संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने समय सकिँदै साझा धारणा बनाउन मधेसी मोर्चाको बैठक जारी, चारवटा संशोधन दर्ता। संविधान संशोधन विधेयक पारित गराउन सबै उपाय अवलम्बन गर्ने कंग्रेसको निर्णय, अन्य दलसँग छलफल गर्ने सभापति देउवाको भनाई। तोकिएको समयमा सोभियो निर्वाचन गर्न त्रिवीद्वारा सबै क्याम्पसलाई परिपत्र, अवरुद्ध 38वटा आङ्गिक क्याम्पसमा उम्मेदवारी मनोनयन आज हुँदै। अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीको अध्यक्षमा पूर्व श्रम मन्त्री टम पेरेज निर्वाचित। र EFL कपको फाइनलमा आज राति म्यान युनाइटेड र साउथह्याम्पटन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
व्यवस्थापिका संसदमा सैद्धान्तिक छलफल सकिएको संविधान संशोधन विधेयकमा आज विभिन्न दलका सांसदले संशोधन प्रस्ताव दर्ता गरिरहेका छन्। गत बिहिबार बसेको संसद बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सक्दै संशोधन प्रस्ताव दर्ता गर्ने समय आजसम्मका लागि निर्धारण गरेको थियो। शुक्रबार महाशिवरात्रि र हिजो सार्वजनिक बिदा परेकाले सांसदले आज प्रस्ताव दर्ता गराएका हुन्। अहिलेसम्म चारवटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले जनाएको छ। विधेयकको विपक्षमा रहेका प्रमुख प्रतिपक्षी एमाले सहित नेकपा माले, राष्ट्रिय जनमोर्चा लगायत दलले भने संशोधन प्रस्ताव दर्ता नगराउने भएका छन्। नेपाल मजदुर किसान पार्टीले संविधान संशोधन विधेयक फिर्ता लिन माग गर्दै संशोधन दर्ता गराएको छ। यस्तै सांसदहरू गंगा चौधरी, भरत कुमार खड्का र मोहम्मद जाकिर हुसेनले विभिन्न विषयमा संशोधन दर्ता गराउनु भएको छ। संशोधनको संख्या हेरेर विधेयकबारे थप निर्णय हुनेछ। धेरै संशोधन परे विशेष समिति बनाएर विधेयक पठाइने र कम परे संसद बैठकमै थप छलफल अघि बढाइने संसद सचिवालयले जनाएको छ। एमाले लगायत प्रतिपक्षी दलको अडानका कारण लामो समयदेखि विधेयक अघि बढ्न सकेको थिएन। निर्वाचन घोषणापछि ती दल लचिलो बनेपछि सैद्धान्तिक छलफल भएको हो।
संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नु अघि साझा धारणा बनाउने उद्देश्यसहित मधेसी मोर्चा आन्तरिक छलफलमा जुटेको छ। सिंहदरबारमा आज बिहान विभिन्न दलसँग भएको छलफलबाट सुझाव सङ्कलन गरी निर्णय गर्न मोर्चाको बैठक बसेको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा जारी मोर्चाको सचिवालय बैठकले संशोधन विधेयकमा राख्ने विषयबारे साझा धारणा बनाउने प्रयास गरिरहेको छ। बैठकमा कुन कुन विषयमा प्रस्ताव दर्ता गर्ने भन्नेबारे छलफल केन्द्रित रहेको मोर्चा आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। संशोधन प्रस्ताव दर्ताका लागि निर्धारित 72 घण्टे समय आज सकिँदैछ। परिमार्जनसहित विधेयक पारित हुनुपर्ने बताउँदै आएको मधेसी मोर्चाले माग पूरा नभए निर्वाचनमा सहभागी नहुने चेतावनी दिएको छ। संशोधन विधेयक पारित हुने वातावरण बनाउँदै प्रस्तावमा साझा धारणा बनाउन मधेसी मोर्चाले बिहान सिंहदरबारमा अन्य दलसँग पनि छलफल गरेको थियो। यसैबीच मोर्चा बाहिर रहेको मधेस केन्द्रित दल फोरम लोकतान्त्रिकको संसदीय दलको बैठक पनि बसिरहेको छ।
संविधान संशोधन विधेयकले मधेसका जनताको असन्तुष्टि सम्बोधन गर्ने निष्कर्षसहित नेपाली कंग्रेसले त्यसलाई पारित गराउन सबै उपाय अवलम्बन गर्ने भएको छ। संशोधन प्रस्तावबारे मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूको राय लिन संसदीय दलको कार्यालयमा आज बिहान बसेको बैठकले संशोधनका पक्षमा माहौल सृजना गर्न अन्य दलसँग पनि छलफल चलाउने निर्णय गरेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै सांसद फर्मुला मन्सुर।
यो संविधान संशोधनको प्रस्तावलाई पारित गर्नको लागि नेपाली काङ्ग्रेस एकबद्ध भएर त्यसमा लाग्नु पर्यो। एक, यो मधेसी जनता जो संविधान निर्माणको समयमा असन्तुष्ट थिए तिनीहरूलाई मूल धारमा ल्याउनको लागि यो संशोधन प्रस्ताव हो। त्यसकारण यो मधेसी जनताको अधिकार वृद्धि गर्नको लागि यो संशोधन प्रस्ताव हो। त्यसकारण यो दायाँ बायाँ नहेरेर यो प्रस्तावको पक्षमा दृढताको साथ उभिने, दृढताको साथ यो संशोधन प्रस्तावलाई विधि पुर्याएर मतदानमा ल्याउने।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति शेरबहादुर देउवाले एमाले सहितका दल समेत संविधान संशोधन प्रस्ताव पारित गराउन लाग्नुपर्ने बताउनुभयो। संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्दै सभापति देउवाले आवश्यक दलीय छलफल गर्ने उल्लेख गर्नुभयो।
संशोधन प्रस्तावलाई पास गराउन लाग्नुपर्छ, एमालेसित कुरा गर्नुपर्छ, पास हुन्छ भन्ने विश्वास छ। कङ्ग्रेस पार्टी विश्वास आउँदैन, व्यक्तिगत दिला कुरा हो। पुनर्संरचना विषयमा कुरा, पुनर्संरचना के त्यो कमिटीले बसिरहेको छ, उनीहरूले मिलाइरहेको छ, जहाँ जहाँ विवाद छ त्यहाँ त्यही त कुरा गरिरहेको छ उहाँहरूले। तर संसद कुरा गरेको संशोधन विधिलाई पास गराउनु कुरा भयो अहिले।
सभापतिले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले लगाएको भोलिपल्टै देउवाले संसदीय दलमा संविधान संशोधनबारे छलफल चलाउनु भएको हो। पौडेलले हिजो पत्र लेखी विधि र विधान अनुसार पार्टी सञ्चालन गर्न सभापति देउवाको ध्यानाकर्षण गराउनु भएको थियो।
त्रिभुवन विश्वविद्यालयले तोकिएकै मितिमा सोभिउ निर्वाचन गर्न सम्बन्धित क्याम्पसलाई निर्देशन दिएको छ। सोभिउ निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव गंगाबहादुर मगरले आज परिपत्र जारी गर्दै विभिन्न अवरोध आएर तालिका अनुसार काम सम्पन्न नभएका क्याम्पसमा तालिका हेरफेर गरेर तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न निर्देशन दिएको हो। समितिले तालिका अनुसार फागुन 14 र 15 गतेको सबै कार्यक्रम आज र भोलि बिहान 10:30 बजेसम्ममा सम्पन्न गर्न साथै 18 गते मतदान गर्न परिपत्र गरेको छ। सुरुका तालिकादेखि नै अवरुद्ध भएका क्याम्पसहरूको हकमा समेत सबै तालिका मिलाई कार्य गर्न समितिले निर्देशन दिएको छ। यसैबीच विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण प्रभावित बनेको सोभिउ निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता सुरु भएको छ। विद्यार्थी संगठनको तालाबन्दीले मुलुकभरका 38 क्याम्पसमा हिजो हुने भनेको उम्मेद्वार मनोनयन दर्ता हुन सकेको थिएन। हिजो मनोनयन दर्ता भएका 22वटा क्याम्पसमा भने आज निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने त्रिवीले जनाएको छ। यस्तै प्रमुख विद्यार्थी संगठन र त्रिवीका बीचमा समन्वयात्मक छलफल गर्ने र प्रभावित बनेको कार्यतालिका संशोधन गरी मनोनयन दर्ता नभएका क्याम्पसमा आज प्रक्रिया अघि बढाउने सहमति भएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो।
रौतहटको गौरमा नेकपा एमाले आयोजना गरेको सभा बिथोल्न पुगेका मधेसी मोर्चाका समर्थक र प्रहरी बीच झडप भएको छ। झडपमा प्रहरी जवान राम विनय यादव र स्थानीय नन्दकिशोर पटेल घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयको चौरमा एमाले आयोजना गरेको आमसभा कार्यक्रम मोर्चा समर्थकले बिथोल्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको हो। झडपका कारण अहिले सो क्षेत्र तनावग्रस्त बनेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यसअघि कार्यक्रममा सहभागी हुन पुग्नुभएका एमाले नेता माधव कुमार नेपाललाई मोर्चा समर्थकले कालो झण्डा देखाएका थिए। अहिले कडा सुरक्षाका बीच कार्यक्रम भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्या व्यक्तिगत रिसिभीका कारण भएको भन्दै प्रहरीले त्यसका मुख्य योजनाकार मनोज पुन रहेको स्पष्ट पारेको छ। तिवारीको गत पुस 4 गते रूपन्देहीको देवदहमा गोली हानी हत्या गरिएको थियो। हत्यामा पुनसहित 12 जनाको संलग्नता देखिएको भन्दै प्रहरीले तीमध्ये 7 जनालाई पक्राउ गरेको छ। मुख्य योजनाकार सुटरसहित 5 जना भने फरार रहेको प्रहरीले जनाएको छ। भैरहवामा आज पत्रकार सम्मेलन गरी पक्राउ परेका 7 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिद्धार्थनगर नगरपालिका 13 का विकास भनिने सोमबहादुर आले, देवदहका बसन्तबहादुर चापागाई, सागर थापा, ऋषिश्वर कुमाल, तिलोत्तमा 15 का बुद्धिसागर यादव, सोही स्थानका राजेश यादव, खिमानन्द भट्टराई र धकदही 8 का अङ्गद थारू छन्। हत्याका मुख्य योजनाकार पुनसहित 5 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। तिवारीको हत्यापछि युवा संघले जिल्लामा बन्द सहितका सङ्घर्ष कार्यक्रम गरेको थियो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको विरोधमा आन्दोलन चलिरहेका बेला तिवारीको हत्या भएपछि त्यसले राजनीतिक रङ पाएको थियो। प्रहरीले भने हत्यामा राजनीतिक कारण नभई व्यक्तिगत रिसिभी रहेको ठहर गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले असन्तुष्ट सबै दललाई समेटेर निर्वाचनमा जानुपर्ने दोहोर्याएको छ। संशोधन विधेयकलाई थाँती राखेर सरकारसँग रुष्ट सबै दललाई समेटेर जान सके सहज ढंगले निर्वाचन सम्पन्न गर्न सकिने उसको भनाइ छ। सिंहदरबारमा आज बसेको पार्टी संसदीय दलको बैठकले संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता भने नगराउने निर्णय गरेको प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो।
कास्कीमा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। पोखरा बागलुङ सडक खण्डबाट कुखुरा, अन्डा र चल्लालाई भित्रन नदिने गरी सतर्कता अपनाएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वय गरी पन्छी तथा पन्छीजन्य पदार्थमा ओसार पसारमा रोक लगाइएको कार्यालयले जनाएको छ। हिजै संक्रमणकाल घोषणा गरिसकेको क्षेत्रमा 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पन्छी भित्रन नदिने बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रिय अध्यक्षमा टम पेरेजलाई निर्वाचित गरेको छ। ओबामा सरकारका श्रम मन्त्री पेरेज एटलान्टामा भएको डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुनुभएको हो। हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीको हार पश्चात नयाँ पुस्ताका नेता र पुरानालाई मिलाउनु पेरेजका लागि मुख्य चुनौती हुने बीबीसीले उल्लेख गरेको छ। डेमोक्रेटिक पार्टीका प्रमुख बन्नुभएका पेरेज ल्याटिन अमेरिकी मुलुकका पहिलो व्यक्ति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पेरेजले अध्यक्ष पदका लागि प्रत्याशी किथ एलिसनलाई 35 मत अन्तरले हराउनु भएको हो। एलिसन पार्टीको उपाध्यक्ष हुनुभएको छ।
अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबलमा अहिले आयोजक अग्नि रूपन्देही 11 र धरान एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। खेल देवीनगर स्थित एनएफआर टेक्निकल सेन्टरमा सुरु भएको छ। रूपन्देही र धरान दुवै गत साता 19औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा रोकिएका टोली हुन्। बुढा सुब्बाको सेमिफाइनलमा रूपन्देही सीएमजी क्लब सङ्कटासँग र धरान नेपाल पुलिससँग पराजित भएका थिए। शनिबार सङ्कटालाई सडन डेथमा हराउँदै पुलिसले वर्षको पहिलो उपाधिका रूपमा बुढा सुब्बा जितेको थियो। रूपन्देहीले धरान जानु अघि रम्पम चौथो उदयपुर गोल्ड कपको उपाधि जितेको थियो। धरानले भने यो सिजन कुनै पनि फाइनल खेल खेलेको छैन।
EFL कपको फाइनलमा आज राति म्यान्चेस्टर युनाइटेड र साउथ ह्याम्पटन बीच प्रतिस्पर्धा हुँदैछ। वेम्बले स्टेडियममा नेपाली समयअनुसार राति 10:15 बजे हुने फाइनल जित्दै म्यान युनाइटेडका प्रशिक्षक जोजे माउरिन्यो क्लबबाट ट्रफीमा बोहनी गर्न चाहन्छन्। यो सिजन म्यान युनाइटेड सम्हाल्न आएका उनले अझै महत्वपूर्ण ट्रफी जितेका छैनन्। चीन जाने हल्ला चलाइएका स्ट्राइकर वाइन रुनीलाई उनले आजै मैदान ओह्राल्ने योजना बनाएका छन्। त्यस्तै साउथ ह्याम्पटन पनि 1976 पछि पहिलो महत्वपूर्ण प्रतियोगिता आफ्नो पक्षमा पार्न चाहन्छ।
जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने समय सकिँदै साझा धारणा बनाउन मधेसी मोर्चाको बैठक जारी, 4वटा संशोधन दर्ता। संविधान संशोधन विधेयक पारित गराउन सबै उपाय अवलम्बन गर्ने कंग्रेसको निर्णय, अन्य दलसँग छलफल गर्ने सभापति देउबाको भनाई। तोकिएको समयमा सोभियो निर्वाचन गर्न त्रिवीद्वारा सबै क्याम्पसलाई परिपत्र, अवरुद्ध 38वटा आङ्गिक क्याम्पसमा उम्मेदवारी मनोनयन आज हुँदै। अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीको अध्यक्षमा पूर्व श्रम मन्त्री टम पेरेज निर्वाचित। र EFL कपको फाइनलमा आज राति म्यान युनाइटेड र साउथ ह्याम्पटन भिड्दै। अवस्था अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तारा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।